नमस्कार, समसामयिक विषयवस्तुमा कुराकानी गरिने कार्यक्रम स्पटलाइटमा स्वागत छ। म प्रमिला खतिवडा। वैदेशिक रोजगारीमा जाने युवा युवतीहरूको संख्यामा दिनानुदिन वृद्धि भइरहेको अवस्था छ। यस्तो अवस्थामा कतारमा मात्रै 5 लाख बढी नेपाली श्रमिकहरू कार्यरत रहेका छन्। यही बेलामा कतारी राजा कतारी आमिर अल थानीले नेपाल भ्रमण गरी विभिन्न सहमति र सम्झौता गर्नुभएको छ। नेपाल भ्रमणले नेपाललाई हुन सक्ने फाइदा के रहेको छ र त्यहाँ नेपालीहरूको अवस्था कस्तो छ, कतार र नेपाल बीचको कूटनीतिक सम्बन्ध कुन स्तरमा रहेको छ, यिनै विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ कतारका लागि पूर्व नेपाली राजदूत डाक्टर रमेश प्रसाद कोइराला। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। डाक्टर साहब, भर्खरै मात्र कतारी आमिर अल थानीले नेपालको भ्रमण गरेर जानुभएको थियो। जसरी भ्रमण गर्नुभयो या भ्रमणको हल्ला भयो र विभिन्न कुरामा सहमति पनि भयो, सम्झौता पनि भयो र जाँदाखेरि जुन सहमति र समझदारी भयो नि, सम्झौता भयो, यहाँलाई कस्तो लाग्छ कतारी आमिरको भ्रमणले नेपालले के उपलब्धि चाहिँ हासिल गर्यो त?
एउटा स्टेटको हेड अफ स्टेटको भिजिट भन्ने कुरा नै इटसेल्फ एउटा राम्रो पक्ष मानिन्छ संसारभरि नै। त्यो दृष्टिकोणबाट एकदमै ठुलो एचिभमेन्ट हो। तर हामीले सम्झौता र समझदारी चाहिँ एक्सपेक्टेसन धेरै गरेका थियौँ, त्यो अनुरूपको चाहिँ नै हामीले सम्झौता गर्न सकेनौँ। त्यसको पछाडि हामी नै हाम्रै कमजोरी हो, किनभने हामीले त्यसलाई अब अमिरको भिजिटलाई 4-5 महिना अगाडिदेखि त वर्कआउट भइरहेको थियो, थाहा थियो भने सरकारी निकायहरूले, सम्बन्धित निकायहरूले त्यसमा धेरै वर्कआउट गरेको भए चाहिँ केही ठुलो अझ उपलब्धि त्यसबाट हामीले हासिल गर्न सक्ने थियौँ जस्तो लाग्थ्यो मलाई।
1977देखि नेपाल र कतार बीचको सम्बन्ध रहेको छ र यो 47 वर्षको अवधिमा कतारबाट यो नै सबैभन्दा ठुलो भ्रमण पनि हो नेपालको लागि भनौँ न। खास उपलब्धि चाहिँ के लिन सक्नु पर्थ्यो नेपालले, या भनौँ न जुन किसिमको समझदारी सहमति भएका छन् नि, यो यो हुनुपर्थ्यो, यो भएन भन्ने हुन्छ नि एक किसिमको। यहाँको त निकै लामो अनुभव पनि रहेको छ, राजदूतको रूपमा कार्य गरिसक्नु भएको अवस्था छ, के लाग्छ यहाँलाई?
हामीले दुईटा सेक्टरमा चाहिँ बढी फोकस गर्नुपर्थ्यो, किनभने हामी झन्डै 3.75 लाख नेपालीहरू त्यहाँ छन्। ती श्रमिकहरूको जस्तो इन्सुरेन्सका विषयहरूमा, अब त्यहाँ अरू भनौँ न तिनीहरूको स्यालेरीलाई अपलिफ्टमेन्ट गर्ने विषयमा, त्यससँग अरू रिलेटेड पनि विषयहरू छन्, ती विषयहरूमा चाहिँ नि हामीले फोकस गर्नुपर्थ्यो एउटा कुरा। भने अर्को चाहिँ नि अब कतार एउटा रिचेस्ट कन्ट्री वर्ल्डमा हो, उनीहरूसँग रिसोर्स छ, जस्तो कतार इन्भेस्टमेन्ट अथोरिटी भन्ने छ, झन्डै $365 बिलियन उनीहरूसँग चाहिँ नि सोभरेन फन्ड छ, उनीहरूले संसारभरि लगानी गरिरहेछन्। भने त्यो स्थितिमा त्यो लगानीलाई पनि हाम्रो विभिन्न पर्यटन क्षेत्रमा, जलस्रोत क्षेत्रमा, होइन एभिएसन सेक्टरमा चाहिँ हामीले लगानी चाहिँ भित्राउन सक्ने किसिमको वातावरण अथवा हामीले प्रस्ताव गर्न सक्ने चाहिँ स्थिति हुनुपर्थ्यो। त्यो दुईवटा सेक्टर चाहिँ नि अहिलेको भ्रमणमा मौखिक रूपमा भयो भन्ने कुरा चाहिँ आयो, तर रिटर्न रूपमा चाहिँ आएन। जति पनि अहिले सम्झौता र समझदारी भयो त्यो भन्ने खास भन्ने हो भने मिनिस्टर लेभल अथवा मिसनको लेभलबाट पनि हुन सक्ने भएका विषयहरू हुन् तिनीहरू चाहिँ। त्यसले गर्दा हामीले एक्सपेक्ट गरेको विषयमा हामी बढी फोकस भएनौँ।
दीर्घकालीन प्रभाव चाहिँ के पार्ने देख्नु भएको छ या तत्कालीन प्रभाव चाहिँ के पर्छ त?
हौसला हुन्छ त्यहाँ बस्ने नेपालीलाई पनि, हेड अफ स्टेट यहाँको नेपाल जानु, हाम्रो देश जानुभएको छ भनेपछि एउटा प्राउड फिल गर्छन्। जस्तो हाम्रो राष्ट्रपतिजी त्यहाँ जाँदा पनि त्यहाँ नेपाली कम्युनिटीले असाध्यै खुसी व्यक्त गरेका थिए। र कति फाइदा हुन्छ डिप्लोमेटिक वेमा भन्दाखेरि हाम्रा कुराहरू त्यहाँ सुन्छन् माथिल्लो लेभलका मान्छेले पनि, ए नेपालको है भनेपछि मिसनका कुराहरू, प्रब्लम आएका कुराहरू। त्यसपछि हाम्रो पहिलापल्ट राष्ट्रपतिको भिजिट हुने बित्तिकै हामीहरूले चाहिँ नि एउटा मेकानिजम डेभलप गरेको थियो त्यहाँको श्रम मन्त्रालय र दूतावासको बिचमा। त्यस्ता कुराहरूको चाहिँ एचिभमेन्ट हुन्छ, त्यो देखिँदैन त्यो कुराहरू, तर त्यो कुराले चाहिँ त्यसलाई बेनिफिट गरेको हुन्छ है। त्यो साधारण कुरा हो त्यो चाहिँ नि। त अब त्यसपछि हेड अफ स्टेटहरूको फेरि कतारको दुईवटा महत्त्वपूर्ण भूमिका छ वर्ल्डमा अहिले। एउटा इन्भेस्टमेन्ट पार्टमा छ उनीहरूको, संसारभरि उनीहरू लगानी गरिरहेछन्। अर्को इन्टरनेसनल रूपमा चाहिँ नि उनीहरूले जस्तो अफगानिस्तानमा आफ्नो प्रेजेन्स देखाए अथवा हमासकै केसमा चाहिँ नि अहिले प्रेजेन्स देखाए होइन, भनेको त्यो इन्टरनेसनल सिनेरियोमा पनि उनीहरूको चाहिँ नि जुन किसिमको चाहिँ एउटा आफ्नो भूमिका छ, त्यो भूमिका पनि हामीले चाहिँ नेपाल आउने बित्तिकै त्यो भूमिकालाई पनि अलिकति प्लस गर्छ हाम्रो नेपालको लागि। म तपाईँलाई एउटा सानो सेयर गर्न चाहन्छु। हाम्रो राष्ट्रपतिजीको भिजिट कतारमा हुँदाखेरि हामीले एउटा नेपाली कार्पेट प्रेजेन्ट गर्ने भनेको थियो। म सकेर अर्कोको राजदूत आएर टेन्युर सकिने बेलामा बल्ल सामान गएको थियो। भनेपछि हाम्रो सिस्टम, हाम्रो म्यानेजमेन्ट, हामीहरूको चाहिँ दक्षता त्यहाँ देखिन्छ क्या। त्यसले गर्दाखेरि त्यो कुराहरू हामीले हटाउन सक्यौँ भने चाहिँ नि नेपालले धेरै बेनिफिट लिन सक्छ।
देशभित्र यो पर्याप्त रोजगारीको अवसर नहुँदाखेरि यतिखेर युवाहरू विदेशिन बाध्य भएका छन्। कतारमा मात्रै 5 लाख बढी श्रमिक रूपमा काम गरिरहेको छ। अर्थात् भनौँ न हामीले झट्ट हेर्दाखेरि कतारको लागि नेपालीहरूले चाहिँ दोस्रो दर्जाकै रूपमा काम गरिरहेको अवस्था छ नि। कतारी आमिर नेपाल आइरहँदाखेरि जति पनि सम्झौता भए, प्रधानमन्त्री राष्ट्रपतिसँग भेटवार्ता हुँदाखेरि यो श्रमिकको सवालमा चाहिँ खासै उपलब्धि हुन सकेन, हामीले देखेनौँ। के लाग्छ यहाँलाई?
एउटा के छ भन्दा कतार एउटा डेभलप कन्ट्रीको रूपमा गइसक्यो होइन संसारमा। भन्दाखेरि हामीले जसरी कोरिया अथवा चाहिँ इजरायल पठाउँदाखेरि जुन किसिमको चाहिँ सेलेरीहरू हाम्रो नेपालीले पाउँछ, त्यो पनि डेभलप कन्ट्री भइसकेपछि त्यही किसिमको सेलेरीहरू उनीहरूले प्रोभाइड गरिदिनुपर्छ भन्ने कुरा हामीले राख्नुपर्छ होइन। उनीहरूले त सक्छ कमीमै लगाउनु खोज्छ नि। भन्दाखेरि हामीले तिमी डेभलप कन्ट्री भइसक्यो भने डिप्लोमेटिक वेमा हामीलाई पनि तिमीहरूले त्यही रेसियोमा चाहिँ अरू देश डेभलप कन्ट्रीले गरे जस्तै गरेर सेलेरी र सुविधाहरू 24 आवर्स त तपाईँको चाहिँ इन्सुरेन्सको कुराहरू धेरै कुराहरू छन् त्यहाँ। तिनवटा विषय हुन्छ। जस्तो अब श्रमकै विषय गर्ने भने श्रम मन्त्रालय हुन्छ, परराष्ट्र मन्त्रालय हुन्छ, त्यसपछि मिसन हुन्छ नेपालको तर्फबाट। भन्दाखेरि यो तिनवटाको बिचमा पनि कोअर्डिनेसनको कमी छ।
जस्तो यहाँले पनि लगभग 2017देखि 20सम्ममा कतारका लागि नेपाली राजदूत भएर कार्य गरिसक्नु भएको अवस्था छ। ठ्याक्कै भन्नुपर्दा कतारका श्रमिकहरूको अवस्था चाहिँ यहाँले के पाउनु भएको छ?
अब as compare to GCC country भन्छौँ होइन, जिसिसी कन्ट्री गल्फभित्र भएका अरू कन्ट्री भन्दा कतार चाहिँ धेरै नै राम्रो छ। अब वर्ल्ड कपले गर्दा पनि इन्टरनेसनल चासोको विषय पनि त्यहाँ भयो, त्यसपछि आइएलओको अफिसै त्यहाँ इस्टाब्लिस भयो। त्यसले गर्दा पनि श्रमिकका हक हितका कुराहरू चाहिँ नि धेरै हदसम्म चाहिँ उनीहरूले चाहिँ नि त्यसलाई व्यवस्थापन गर्नुभएको छ। 17भन्दा अगाडि अथवा वर्ल्ड कपको आउनुभन्दा अगाडिसम्म चाहिँ त्यति राम्रो स्थिति थिएन त्यहाँ, जिसिसीकै एज अरू कन्ट्रीको जस्तै त्यसको बिहेभियर थियो। अब त्यसपछि चाहिँ परिवर्तन भएको छ, तर त्यो परिवर्तन पनि पूर्ण छैन, अझ राम्रो त्यसमा गर्न सक्ने सम्भावनाहरू छन्। त्यसमा हामीहरूको पक्षबाट पनि हाम्रो कमजोरी किन भन्दाखेरि एउटा राष्ट्रिय नीति नै छैन, कस्तो मान्छेलाई हामीले पठाउने। जस्तो कोरिया पठाउँछौँ अथवा जापान पठाउँछौँ अथवा इजरायल पठाउँछौँ भन्दाखेरि सर्टेन मान्छेहरू सेमी हो कि सेमी स्किल हो कि स्किल हो कि भनेर त्यसरी सिलेक्सन गरेर पठाउँछौँ। तर कतारको हकमा चाहिँ नि सिधै गाउँबाट प्लेन चढेर काठमाडौँ नदेखिकन सिधै दुवा पुग्छ होइन।
अभियसली।
अब उसले चाहिँ दुवाको बारेमा पनि थाहा छैन, उसलाई त्यहाँको ट्राफिक रुल्स रेगुलेसन पनि थाहा छैन। जस्तो हाम्रो यहाँ बाटो रोकेर बाटो काटिन्छ नि, त्यहाँ काट्न मिल्दैन, स्पिडमा गाडी आएको हुन्छ, कति गाडी एक्सिडेन्ट हुन्छ भने ती साधारण कुराहरू पनि हामीहरूले व्यवस्थित गरेर पठाउन सकिरहेछौँ। हुन त दूतावासले गरिरहेछ, गर्दा पनि जति यहाँबाट जान्छन् दूतावासको पनि एउटा लिमिटेड रिसोर्सहरू हुन्छ, त्यसले त्यति धान्न सक्दैन र दूतावासले अरू अर्गनाइजेसनसँग मिलेर पनि काम गरेको हुन्छ। तर पनि त्यस्ता साधारण कुराहरू पनि हामीहरूले यहाँ उपलब्ध गराउन सकिरहेको छैनौँ।
यहाँ चाहिँ राजदूत भएर गइसकेपछि त्यो समयमा खास समस्याहरू चाहिँ के के पाउनुभयो, के के समस्याहरू यहाँ समक्ष आए?
लेबर सम्बन्धीमा चाहिँ दुई चारवटा समस्याहरू एकदम प्रबलै थियो। जस्तो तपाईँले सुन्नुभयो होला आजाद भिसा भन्थ्यो। त्यहाँ के हुन्छ भने कुनै कम्पनी खडा गर्यो, कम्पनी खडा गरेपछि त्यसले रिक्रुटमेन्ट गर्न पाउँछ। त्यो रिक्रुटमेन्ट गर्दा 8-10 जना 15 जना मान्छे यहाँबाट लैजान्छन्। लगेर उसले के भन्छ, यहीँ के भन्छ भन्दाखेरि तपाईँको आजाद भिसा भन्छ। आजाद भनेको त्यहाँ गएर त्यो कम्पनीले काम दिने होइन, तपाईँले कम्पनीले छोडिदिन्छ, तपाईँ आफै काम खोज्नुहोस् र आफै काम कतै गर्नुहोस् भनेर त्यसरी लगिन्छ। अनि जब उसले काम पाउँदैन अनि काम नपाएपछि ऊ के गर्छ, दूतावास आउँछ। त्यस्तो किसिमको आजाद भिसाहरूको चाहिँ नि अहिले पनि प्रचलन छ त्यो। भनेर त्यो कुराहरू रोक्नको लागि चाहिँ के छ भन्दाखेरि हामीले यहाँ मेकानिजम डेभलप गर्नुपर्छ। मैले धेरै पहिला नै उठाइरहेको छु। आइएलओले पनि के भन्छ भन्दाखेरि श्रमिकसँग पैसा उठाउन पाइँदैन, जिरो जिरो तपाईँको चाहिँ नि सर्भिस चार्ज भन्छ उनीहरूले होइन। अब हामीले संसारमा प्र्याक्टिस के छ भन्दा कसैले पनि रिक्रुटमेन्ट गर्छ भने त्यो रिक्रुटमेन्ट गर्ने एजेन्सीले फ्रीमा त गर्दैन। भन्दाखेरि उसलाई चाहिँ नि रिक्रुटमेन्ट गर्नलाई चाहिँ नि त्यहाँको कम्पनीले चाहिँ पैसा दिन्छ, सर्भिस चार्ज दिन्छ। हो, हामीले त्यो सर्भिस चार्जका कुराहरूलाई चाहिँ नि जस्तो सम्झौतामा अथवा यहाँबाट पठाउँदाखेरि ती कुराहरूलाई इन्कर्पोरेट गर्न सक्यौँ भने आधा समस्या चाहिँ तपाईँ के हुन्छ भन्दाखेरि त्यसैबाट समाधान हुन्छ।
राजदूतको रूपमा काम, कर्तव्य र अधिकारको विषयमा कार्य गरिरहँदाखेरि दुई देशबीचको सम्बन्ध त छँदैछन्, सँगसँगै नेपालीका श्रमिकका समस्याहरू समाधान गर्न सकियो सकिएन के जस्तो लाग्छ? कति सके जस्तो लाग्छ?
होइन, धेरै हदसम्म सकियो। हामीले लिमिटेसनहरूको परिधिभित्र भएर पनि दूतावास हाम्रो पालामा अहिलेको राजदूतहरूले पनि त्यो चाहिँ आफ्नो सक्ने क्षमताले गरे जस्तो भ्याउनु भए गर्नुभएको छ है। अब गर्न नसक्ने हाम्रो बिहाइन्ड त हाम्रो क्यापेसिटी हामीले गर्न सक्दैनौँ, तर हाम्रो क्यापेसिटीभित्र भएकोमा चाहिँ नि दूतावासको होस् अथवा परराष्ट्र मन्त्रालयको होस् अथवा श्रमको होस्, सबैले आफ्नो इफोर्ट्स चाहिँ गरिरहेको छ। खालि एउटा कोअर्डिनेसनको एउटा कमीले गर्दाखेरि त्यसलाई 100% सक्छौँ भने हामीले थोरै पर्सेन्ट मात्रै त्यसलाई सफलतापूर्वक सम्पन्न गर्न सकिरहेछौँ।
डाक्टर साहब, जस्तो नि मित्र राष्ट्रमा दूतावास स्थापना गर्दाखेरि आर्थिक कूटनीतिमा कूटनीतिज्ञको चाहिँ ठूलो भूमिका निर्वाह हुने गरेको छ। दूतावास मार्फत गरिने आर्थिक कूटनीतिमा नेपाल सरकारको चाहिँ कस्तो नीति रहेको छ?
नेपाल सरकारको नीतिहरू सबै राम्रा छन्, खालि हाम्रो कमजोरी पार्ट अहिले मैले पनि सेयर गरेँ कि हामी कार्यान्वयन पक्षमा चाहिँ हाम्रो कमजोरी छ। जस्तो तपाईँलाई मैले भने इन्भेस्टमेन्टको कुरामा कतारबाट हाम्रो राष्ट्रपतिको भिजिट हुँदाखेरि तिनवटा प्रस्ताव हामीले पेस गरेका थियौँ होइन, र त्यसमा चाहिँ सम्बन्धित निकायहरूले चाहिँ त्यसलाई सकारात्मक रूपमा पनि लिनुभएको थियो।
हजुर।
जस्तो नेपाल एयरलाइन्सलाई चाहिँ हामीले कतार एयरवेजसँग स्ट्राटेजी पार्टनरमा अगाडि लैजाने भन्ने कुरा थियो। अनि निजगढ एयरपोर्ट हाम्रो प्रायोरिटीमा पर्ने हुनाले निजगढ एयरपोर्टको कुरा थियो। त्यसमा वेस्ट सेती हाइड्रो पावर प्रोजेक्टलाई चाहिँ नि स्टोरेज आवश्यक छ भनेर हामीले त्यो पनि प्रस्ताव गरेका थियौँ। त्यो प्रस्तावहरू हामीले त्यस बेलामा गर्दाखेरि उताबाट के कुरा आएको थियो भन्दाखेरि तपाईँहरूको प्रस्ताव डिटेल पठाउनुहोस्, कुन मोडलमा जाने हो, कसरी लगानी गर्ने हो, त्यो पठाउनुहोस् भन्दाखेरि त्यस बेलामा भएन। र त्यही सिलसिलामा चाहिँ नि त्यहाँको दुवा ब्याङ्कसँग मैले पर्सनली नै रिलेसन राखेर दुवा ब्याङ्कको अफिस यहाँ खोल्यौँ, रिप्रेजेन्टेटिभ अफिस खोल्यौँ। त्यो किन खोलिएको थियो भन्दाखेरि त्यही इन्भेस्टमेन्ट च्यानलाइज होस् र फाइनेन्सियली चाहिँ नि त्यसमा अगाडि बढोस्, सहिलो होस् भनेर हामीले दुवा ब्याङ्क खोल्यौँ। अहिलेसम्म दुवा ब्याङ्क यहाँ छ होइन।
हजुर।
अनि दोस्रो कुरा के छ भन्दाखेरि इन्भेस्टमेन्ट भनेको कसैले त्यसै लगानी गर्दैन कि बजार छ, आम्दानी हुन्छ मात्रै भनेर गर्दैन। उसले लगानी गर्दाखेरि के हेर्छ भन्दाखेरि उसको पैसाको ग्यारेन्टी हेर्छ।
यो कानुनी अडचन, बाधा, प्रावधानहरूलाई चाहिँ हटाउन सक्ने खालको वातावरण चाहिँ बन्यो कि बनेन त अब?
मेरो पाला देखाउनु त एग्रिमेन्ट केही पनि भएको छैन। हामीले प्रयास पनि गऱ्यौँ, धेरै प्रयास गऱ्यौँ, ठाउँ ठाउँमा भन्यौँ पनि, तर अहिलेसम्म अब अहिले प्रधानमन्त्रीले के भन्दै हुनुहुन्छ भने अध्यादेशबाट भए पनि ल्याउँछु भन्नुभएको छ यो इन्भेस्टमेन्ट अहिले समिट हुँदाखेरि होइन। अब हेरौँ, let's see, कुनै पनि लगानीकर्ता, कतारको मात्रै प्रश्न होइन, प्रश्न संसारभरिका लगानीकर्ताले आफ्नो लगानीको सुरक्षा चाहन्छ। त्यहाँदेखि त्यो सुरक्षा अब हाम्रो यहाँ भनाइ कस्तो भन्दाखेरि त्यसले हामीलाई नोक्सान गर्छ कि भने, नोक्सान र नाफा भन्ने कुरो बनाउँदाखेरि क्लजहरू हुन्छ नि त होइन। डबल ट्याक्सेसन गर्दा पनि कुन किसिमको क्लज राख्दाखेरि राष्ट्रलाई घाटा लाग्दैन त्यो गर्न सक्छौँ भन्दाखेरि यावत चिजहरू हामीले वर्कआउट गरेर अब त्यसमा तिनवटा मन्त्रालयको समन्वय हुन्छ, कानुन मन्त्रालय चाहिन्छ त्यहाँ, अर्थ मन्त्रालय चाहिन्छ, परराष्ट्र चाहिन्छ होइन। भन्दाखेरि यी मिनिस्ट्रीहरूको बिचमा कोअर्डिनेसन भएर यस्ता कुराहरू बल्ल आउँछ।
कतारले 40 भन्दा बढी राष्ट्रमा 400 बिलियन अमेरिकी डलरभन्दा बढी लगानी गरेको रहेछ होइन।
गरी खर्च हो
अब नेपालले कतारबाट अब जति यो जुन समझदारी भयो, सम्झौता भयो, जुन भ्रमण भयो कतारी आमिरको, यसले गर्दाखेरि चाहिँ अब कतारबाट नेपालले लगानीको वातावरण बनाउन चाहिँ यो कुरामा ध्यान दिनुपर्छ भनेर भनिरहँदा जस्तो कानुनी बाधा अडचनका कुराहरू त छँदैछन्, त्योदेखि बाहेकका के के हुन सक्छन् त?
हो होइन, त्यो सबभन्दा पहिला त त्यो हो, त्यो फाउन्डेसन हो। त्यो सबैभन्दा पहिला कानुनी रूपमा सुरक्षित हुनु पर्यो पहिलो कुरो। अनि त्यसपछि हामीहरूले त्यो प्रोजेक्टको चाहिने सम्पूर्ण डिटेलमा यसमा यति लगानी हुन्छ, यसको प्रफिट यति हुन्छ, मार्केट यहाँ छ होइन, आरआर रेसियो यो छ भन्ने कुरोहरू हामीले डिटेल बनाउनु पर्यो। मौखिक भरमा ल यो पानी छ, ल हाइड्रो पावर बनाऊ भनेर त भएन नि। हाइड्रो पावरको पछाडि सबै धेरै स्टडीहरू गरेर हुन्छ। ल ठिक छ, डिटेलमा नभए भने पनि सर्टेन हामीहरूले त्यसका पक्षहरू चाहिँ भनौँ, फाइनेन्सियल इन्भेस्टमेन्टको पक्ष, प्रफिटको पक्ष, यी सबै पक्षहरू चाहिँ नि हामीले बनाएर सोकेसमा, हुन त अहिले एनआइबीले सोकेस राखेको छ, त्यस्तो सोकेस बनाएर प्रेजेन्टेसन गर्नुपर्छ।
कतारको लागि नेपाली राजदूत भएर काम गरिसक्नुभयो। यहाँको मात्र मैले कुरा गरिनँ, अन्य राजदूतहरूको, राजदूतावासहरूको कुरा गर्न चाहेँ। उनीहरूको यस विषयमा लगानी भित्र्याउन भूमिका हुन्छ कि हुँदैन?
हो, धेरै भूमिका हुन्छ। जस्तो कतारमा म हुँदाखेरि बङ्गलादेशले होस् अथवा यस अरू कन्ट्रीहरूले चाहिँ नि समिट गर्थ्यो, त्यही समिट गर्ने। त्यो बिजनेसम्यानलाई दुई तिन हाम्रो के हुन्छ भने नेगोसिएसन र मान्छेलाई प्रभाव पार्ने भन्ने कुरो दुई चारवटा कुराले गर्छ। तपाईँले पर्सनल्ली पनि तपाईँले मान्छेलाई आकर्षण गर्न सक्नुहुन्छ, एउटा कुरा हो। इन्डिभिजुअल एउटा एट्याचमेन्टको कुरा आउँछ। दोस्रो कुरा के हुन्छ, प्रोजेक्टको चाहिँ प्रफिट लसका कुराहरू आउँछन्, यो कानुन कुराहरू आउँछन्। सबभन्दा त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि हाई लेभलको डेलिगेसनको भिजिट हुन्छ। अब हामीले समिट नेपालमा गरेका छौँ भने प्रत्येक देशमा अलग अलग समिट गर्नुपर्छ। कतारको इन्ट्रेस्ट के हो त्यो पनि हेर्नुपर्छ उनीहरूले, होइन? उनीहरूको इन्ट्रेस्ट एरिया पनि हामीले हाम्रो मात्रै इन्ट्रेस्ट एरिया भएन, त्यो अर्को कन्ट्री लगानीकर्ता कन्ट्रीको पनि हामीले इन्ट्रेस्ट हेर्नुपर्छ। त्यसरी एउटा माहौल क्रिएसन गऱ्यौँ भने र फेरि एउटा के हुन्छ, अब हामी कहाँ अस्थिर गभर्मेन्ट छ, एउटा गभर्मेन्ट आउँछ एउटा नीतिगत निर्णय गरे हुन्छ, अर्को आउँछ अर्को नीतिगत निर्णय गरे हुन्छ। त्यो नीतिमा पनि जब नेसनल पोलिसी बनाइन्छ भने त्यो सबै पार्टीको चाहिँ नि समझदारीमा यसमा चाहिँ नचलाउने है, यसमा बोल्न भएन। ल अमीरको भिजिट त हेड अफ स्टेटको भिजिट इटसेल्फ राम्रो हो नि त, त्यसमा कमेन्ट गर्ने आवश्यकता होला। सम्झौताहरू कम भयो होलान् अथवा सहमतिहरू कम भयो होलान्, त्यसमा हामी गर्न सक्छौँ, तर बाटो त खुल्यो नि एउटा।
गणतन्त्र नेपाल आएपछि नेपालबाट निर्यातको व्यापार घट्दै गएको छ भने आयात बढ्दै गइरहेको अवस्था पनि छ।
बढ्दै गएको छ।
यस्तो अवस्थामा जस्तो नेपालको निर्यात बढाउन सम्बन्धित देशमा रहेका नेपाली राजदूतावासहरूले, राजदूतले चाहिँ कस्तो भूमिका खेल्दा चाहिँ अब चाहिँ आवश्यक छ?
कतारमा पानी र तरकारी मेरो पालामा सुरु गरेको। मैले लजिकली के दिएको थिएँ भन्दाखेरि 4 लाख नेपाली छन् भने त्यहाँ गुन्द्रुक मस्यौरा त त्यसै बिक्री हुन्छ नि, मार्केट भनेको त्यो हो। त्यहाँको नेपालीले बजारमा गएर अरू चिज तरकारी किन्नु सट्टा हाम्रो प्रडक्ट मात्रै किने पुग्छ। त्यहाँ 3.5 लाख कतारीले नखाए पनि हुन्छ। हाम्रो नेपाली 4 लाख छन्। अहिले गल्फमा 20 लाख नेपाली छन्, साउदीमा छ, बहराइनमा छ, कुवेतमा छ। अरू मार्केट चाहिएन, हाम्रै नेपालीको लागि मार्केट गरे पुग्छ क्या। तपाईँहरू 4 लाख नेपालीले यहाँ जस्तो होइन, घरमा उत्पादन गरेर खाने होइन, त्यहाँ त के भन्दा या त श्रम क्याम्पमा खान्छन् या उनीहरूले चाहिँ आफू किनेर खान्छन् भने त्यो नै बजार हो नि त हामीलाई त। अनि भरे त्यसरी मैले सुरु गरेपछि त्यहाँको मलहरूमा चाहिँ नेपाली तरकारी सुरु भयो। अनि पानी पनि हामीले पठायौँ, पानी अहिले गइ पनि रहेछ। भनेको त्यो हामीले मार्केट के भन्दा त्यहाँको लागि मात्रै हेर्ने होइन। अब जापानमा 1.5 लाखभन्दा बढी नेपाली छन्, त्यो टेस्ट त हाम्रो नेपाली अस्ट्रेलियामा छन्। हामीले मार्केट हाम्रै प्रडक्टबाट गर्न सक्छौँ क्या, हाम्रै नेपाली कम्युनिटीले गर्न सक्छौँ। त्यहाँको देशलाई पनि ठिक छ, त्यहाँले पनि हामीले पछि नेपालीले आफ्नो टेस्ट पाउँदै गएपछि उनीहरूले त्यो पनि प्रयोग गर्लान्। भनेको 4 लाख नेपालीमा मार्केट स्केल त्यो सिनेमा चलाउन लागेको थियो हामीले प्रत्येक शुक्रबार, होइन? हाम्रो नेपालीकै शुक्रबार हाम्रो मिटिङ चल्दाखेरि फिल्म चल्दा पनि हाम्रो नेपालीले त बेनिफिट पायो नि, सिनेमा पनि चल्यो। अनि अब विभिन्न कार्यक्रमहरू हुन्थ्यो। भनेको नेपाली स्टेट पनि मार्केट हो क्या,
यो चालु आर्थिक वर्ष 2080-81 को 3 महिनाको अवधिमा कतारबाट 47 करोड 10 लाख रुपियाँ बराबरको वस्तु आयात भएको छ भने सोही समयमा नेपालबाट चाहिँ 4 करोड 79 लाख रुपियाँ बराबरको निर्यात मात्रै भएको छ। भनेको मतलब नेपाल र कतार बीचको सम्बन्ध चाहिँ नेपालका लागि चाहिँ घाटामा रहेको छ हैन। यो घाटा हुनुको मेन कारण चाहिँ के रहेको छ त? यहाँले त भनिराख्नु भएको छ कृषिजन्य वस्तु, पानी लगायतका वस्तुहरू निर्यात गरिरहेका छौँ भन्दाखेरि आर्थिक कूटनीतिका कुराहरू त छुट्टै होलान् हैन, तर यो घाटा झट्ट हेर्दाखेरि चाहिँ हामीले निर्यात बढाउन नसक्नुको कारण चाहिँ के रहेको छ?
होइन? घाटा त यसो भने हामीले यसो मैले त्यस बेलामा दुई तिनजना व्यवसाय साथीहरूलाई के भन्यो भने अलैँची लिएर आउँ, नेपालको अलैँची लिएर आउँ। उहाँले ल्याउनु भयो। ल्याइसकेपछि के भयो भन्दाखेरि अलिक पछि आउनुभयो, मलाई घाटा लाग्यो भन्नुभयो। किन भने नेपालकै अलैँची इन्डिया भएर जाँदाखेरि 20% सस्तोमा भयो। कसरी भयो त? हेर्नुहोस् है, अब इलामबाट तपाईँको ट्रेनमा गयो कलकत्ता गयो, कलकत्ता र पानी जहाजमा गयो, सस्तो ट्रान्सपोर्टेसनमा गयो। हाम्रो इलामबाट काठमाडौँ प्लेनमा आयो, प्लेनमा गयो, महँगो ट्रान्सपोर्टेसन भयो एउटा पार्ट। दोस्रो पार्ट भारतले के गर्छ भन्दाखेरि भारतले आफ्नो कृषिको उपजलाई तपाईँको निर्यात गर्दाखेरि 25% सम्म चाहिँ नि क्यासब्याक गर्छ। 100 रुपियाँ पठाउनु भयो भने 25 रुपियाँ उसले फिर्ता गर्छ किसानलाई, एक्सपोर्टरलाई। भन्दाखेरि हाम्रो माल त हाम्रै माल गइरहेछ, तर हाम्रो माल त्यहाँ पुग्दा 20% सस्तोमा गइरहेछ। अनि तपाईँ कसरी कम्पिटिसन गर्ने भने त्यहाँनिर पोलिसी लेभलको हामीले दिन सक्दैनौँ, किसानलाई चाहिँ त्यो प्रोत्साहन दिन सक्दैनौँ। त्यहाँ एउटा चिजले मात्रै हामीलाई बाँधेको छैन कि हेर्दाखेरि पोजिटिभली हेर्नुपर्छ, तर हाम्रा नीतिगत निर्णयहरू, हाम्रा बाध्यताहरूले गर्दाखेरि त्यो चाहेर पनि हामीले त्यसलाई चाहिँ फुलफिल गर्न सकिरहेको छैनौँ।
यो नेपाल र कतारबीच वैदेशिक लगानीका कुरा हामीले गर्यौँ हैन, आयात निर्यातका कुरा पनि गर्यौँ, यो श्रम सम्झौताका कुराहरू पनि गर्यौँ। यी तीनवटा विषयमध्ये या भनौँ न कुन चाहिँ विषयबाट चाहिँ नेपालले कतारबाट चाहिँ आर्थिक लाभ लिन सक्छ त?
पहिला त इन्भेस्टमेन्ट हो एउटा कुरा। इन्भेस्टमेन्ट हामीले ल्याउन सक्यौँ भने इन्भेस्टमेन्ट दुई तिन किसिमको हुन्छ। जस्तो तपाईँलाई मैले बताएँ नि, सर्ट टर्मको, मिडियम टर्मको, लङ टर्मको चाहिँ नि हुन्छ एउटा। अब हामीहरूले लङ टर्मको गर्नुभन्दा पनि सर्ट टर्मको जस्तो सर्भिस सेक्टरमा, tourism sector, aviation sector, hotel sector होइन, कतार एयरवेजको सबै डेस्टिनेसनमा आफ्नो होटल छ, जहाँ जहाँ प्लेन उड्छ उसको आफ्नै होटल किन्छ उनीहरूले। र नेपालमा पनि उनीहरूले एउटा होटल बनाउन इच्छा गरेको थियो होइन, उनीहरूले इन्ट्रेस्ट राखेको थियो, तर हामीले त्यसलाई चाहिँ नि जुन सपोर्ट गर्न पर्ने त्यो गर्न सकिरहेको छैनौँ। त्यही कारण त्यो सेक्टरहरू छन् जुन सेक्टरबाट बिस्तारै हामीहरूले चाहिँ नि बेनिफिट लिन सक्छौँ, त्यो हामीले चाहिँ नि त्यति वर्कआउट अथवा त्यो किसिमको एप्रोच चाहिँ हाम्रो पुगेको छैन। त्यहाँ सर्भिस सेक्टरमा धेरै पोटेन्सियलिटी छ। एग्रिकल्चर सेक्टरमा पनि अहिले के छ, अर्ग्यानिक फार्मिङको चाहिँ नि धेरै ठुलो चाहिँ नि मार्केट भएको हुनाले हाम्रो चाहिँ सेक्टरमा चाहिँ अर्ग्यानिक फार्मिङको चाहिँ प्रोभाबिलिटी आइछ। र हाम्रो अहिले मैले बताएँ तपाईँलाई ट्रान्सपोर्टेसन कस्ट सबैभन्दा महँगो छ, यहाँबाट प्लेनबाट जानुपर्ने हुन्छ। भन्दाखेरि प्लेनबाट जानुपर्ने भएपछि हामीले क्वालिटीको सामान निकाल्न पर्यो, क्वान्टिटीमा होइन। किन क्वान्टिटीमा जाने भने सिपबाट जान्छ, ट्रेनबाट जान्छ, सस्तो पर्छ। तर क्वालिटीको सामान भन्दा थोरै जान्छ, थोरैबाट हामीहरूले चाहिँ धेरै प्रफिट लिन सक्छौँ। तरकारी पठाउँदा पनि हामीले अर्ग्यानिक पठाउनु पर्यो। अरू तरकारी चाहिँ $1 पर्छ भने अर्ग्यानिक तरकारी $2 $3 पर्छ। भन्दाखेरि त्यही तरकारी हामीले $2 पठाउन सक्छौँ। हिमालयनको चाहिँ नि सेक्टरमा ग्रो भएको अर्ग्यानिक भनेर हामी गर्न सक्छौँ नि त। भन्दाखेरि हाम्रो कन्सन्ट्रेट के हुनु पर्यो भन्दाखेरि क्वान्टिटीमा भन्दा पनि क्वालिटीमा चाहिँ कन्सन्ट्रेट हुनु पर्यो।
मित्र राष्ट्र भएर पनि कतारबाट चाहिँ नेपालले वैदेशिक लगानी भित्र्याउन अझै पनि
अझ पनि मलाई गाह्रै देखिरहेको छु, किनभने अब त्यही मैले अघि बताएँ नि,
झट्ट हेर्दाखेरि त नेपाली श्रमिक पठाउने थलो मात्र देखियो कतार।
अहिले हाललाई चाहिँ त्यही मात्रै। त्यो पनि अझ हामीले भन्यौँ नि, त्यसमा पनि हामीले सुधार गर्न सक्ने ठाउँ छ वर्कआउट गऱ्यो भने। किन स्यालेरीको कुराहरू छन् होइन, इन्सुरेन्सका कुराहरू छन्, सेक्युरिटी लगायत चाहिँ अरू म्यानेजमेन्टको पार्टमा सबै नेपालीहरू छन्। त्यसले गर्दा हामीले त्यहाँबाट लिन चाहिँ सक्छौँ, तर लिनुको लागि हामीले नै वर्कआउट गर्नु पऱ्यो। हामीले यो चाहियो, यसरी जानु पऱ्यो भन्ने कुरा त भन्नु पऱ्यो नि त।
कतारले आश्चर्यजनक प्रगति गरिरहँदाखेरि नेपालले सिक्नुपर्ने पाठ चाहिँ के हो? यहाँले काम कार्य गरिरहँदाखेरि पनि यहाँले केही सिक्नुभयो कि?
अब एकदमै इम्पोर्टेन्ट कुरा हो यो चाहिँ, किन भन्दाखेरि कतारलाई 2017मा नाकाबन्दी भएको थियो। साउदी अरेबिया लगायत चाहिँ ठुलो देश, साउदी अरेबिया भनौँ ठुलो देश भयो, त्यो लगायत देशहरूले नाकाबन्दी गर्दाखेरि म त्यहीँ थिएँ। त्यहाँ सबै सामानहरू इम्पोर्ट हुन्थ्यो साउदी अरेबियाबाट, दुधबाट तरकारीदेखि लिएर हरेक चिज चाहिँ नि इम्पोर्ट हुन्थ्यो। त्यो इम्पोर्ट ठ्याक्क बन्द हुने बित्तिकै त्यहाँ कस्तो भयो भने एक किसिमको हाहाकार पऱ्यो, मलहरू खाली भयो केही दिनसम्म। 4000 गाई चाहिँ नि अस्ट्रेलियाबाट प्लेनमा हालेर ल्याएर फार्मिङ सुरु गर्यो। हेर्नुहोस् है, बेलुका 12 बजीसम्म काम गर्थ्यो, बिहान 8 बजी अफिस आउँथ्यो। 24 भनौँ लगभग झन्डै झन्डै 17-18 घन्टा उनीहरू त्यो देशको लागि मात्रै सोचेर काम गर्थ्यो, एउटा कुरा। दोस्रो कुरो, जो मान्छे उपयुक्त छ, एक्सपर्ट छ, त्यो यो देशको यो मेरो भन्दैन थियो। जस्तो अब कतार इन्भेस्टमेन्ट अथोरिटी भन्ने सबैभन्दा ठुलो लगानी गर्ने संस्था हो, त्यहाँ चाहिँ नि मोर्गन, जेपी मोर्गन भन्ने ब्याङ्कको सिओ ल्याएर आएको छ, कतारी छैन। भन्दाखेरि उनीहरूले राइट म्यान राइट प्लेस एक्सपर्टलाई चाहिँ उनीहरूले प्रयोग गरे। प्रयोग गरिसकेपछि एक वर्षभित्र उनीहरूले दुध एक्सपोर्ट गर्न सक्ने भयो, हेर्नुहोस् है, तरकारी एक्सपोर्ट गर्न सक्ने स्थिति आयो। भन्दाखेरि त्यो एउटा इफोर्ट्स, त्यो डेडिकेसन, त्यो will power, त्यो चाहिँ नि चाहिँदो रहेछ। त्यो कतारसँग हामीले सिक्नै पर्ने कुरा हो। त्यो कतार किन धनी भयो त भन्दाखेरि त्यो ग्यास छ, नेचुरल ग्यास भन्छ कि त्यसलाई होइन, त्यो एलएनजी ग्यास चाहिँ नि भएको हुनाले संसारमा उसले अहिले मार्केट लिएर प्रफिट गरे होइन। त्यो गर्नको लागि उसले सुरु आफूले गरे होइन, जापानको कम्पनीले त्यसलाई बुट सिस्टममा लिएर सञ्चालन गर्यो र ह्यान्डओभर गर्दाखेरि ठ्याक्क यसलाई चाहिँ नि प्रफिटको बेलामा यिनीहरू पऱ्यो। भन्दाखेरि त्यस्तो बेनिफिट पनि हुन्छ। त्यही कारण हामीले सोद्धाखेरि लङ टर्मको हिसाबले नै सोध्नुपर्छ कहिलेकाहीँ।
मध्यपूर्वमा कतार बलियो र सम्पन्न र प्रभावशाली मुलुक हो भनेर उसले प्रस्तुत गरिसकेको छ। खेल जगतमा पनि विश्व जगतमा आफूलाई चिनाइसकेको अवस्था छ। यो अवस्थामा लगभग 4-5 लाख नेपालीहरूले काम गरिरहँदाखेरि नेपालबाट उसले श्रमिक मात्रै लगेको छ कि?
अब उनीहरूको कस्तो छ भने पर क्यापिटल इन्कम धेरै हाई भएको हुनाले उनीहरूको त्यहाँको मान्छेले काम गर्दैन होइन। उनीहरूले काम नगर्ने बित्तिकै बाहिरबाट माइग्रेट लेबर ल्याएरै काम गराउने हो। त्यो लेबरको मात्रै छैन, त्यहाँ 3-4 स्किल मान्छेहरू पनि छ। अमेरिकन आएर काम गर्छन्, ब्रिटिस आएर काम गरिरहेछन्, इटालियन आएर काम गरिरहेछन्। भनेको त्यो कामलाई चाहिँ नि त्यो डिमार्केसनबाट हेर्न भएन होइन। अब हामी चाहिँ स्किल छैन भने त हाम्रो कमजोरी हो नि त्यो त।
जस्तो नेपालीहरू अमेरिका, क्यानाडा, अस्ट्रेलिया या कुनै पनि कन्ट्रीमा जाँदाखेरि त्यहाँको नियमन पालना गरेमा सुरक्षित आप्रवासको व्यवस्था त्यो सरकारले गरेको छ हैन। तर कतारकै कुरा गर्दाखेरि पनि कतारले धनाढ्य व्यापारीहरूलाई कतारमा लगानीको वातावरण गरिदिने व्यवस्था, आउजाउको व्यवस्था गर्ने त्यो किसिमको वातावरण गरेको छ। तर नेपालीहरू चाहिँ हामीले पठाउँछौँ, हामीले रेमिट्यान्स मात्रै भित्र्याएर दङ्ग परिरहेको अवस्था छ। नेपालीहरूको लागि पनि त त्यो नियमनको व्यवस्था हुन आवश्यक छ कि छैन होला?
ए होइन, छ होइन, नेपाली बिजनेसम्यान छन्। मै हुँदाखेरि कतारको चाहिँ नि नेपाली बिजनेस अर्गनाइजेसन गठन गरिदिएका थियौँ। अर्गनाइजेसन गठन गरेपछि अहिले त्यसले काम गरिरहेछ। किनभने त्यो स्ट्याटस तपाईँले जुन कुरा उठाउनु भयो भने लेबर मात्रै छैन, अहिले बिजनेसम्यानको रूपमा राम्रो इस्टाब्लिसमेन्ट गरेका नेपाली बिजनेसम्यान पनि छन्। त्यसलाई सङ्गठित गर्नको लागि हामीले के गर्यौँ, मेरै पालामा कतार नेपाल बिजनेस अर्गनाइजेसन गठन भएको छ, अहिले त्यसले काम गरिरहेछ। त्यसपछि इन्जिनियर एसोसिएसन छ, 300-400 हाम्रो इन्जिनियरहरू छन्, लेबर मात्रै छैन त्यहाँ। राम्रो राम्रो पदमा कतार एयरवेजमा तपाईँको 5000 भन्दा बढी नेपाली काम गर्छ, पाइलट छन्, इन्जिनियरहरू छन्। भन्दाखेरि सबै त्यो अनस्किल लेबर मात्रै गएको छैन, तर स्किल लेबर पनि छ, उनीहरूले स्ट्याटस पनि पाएको छ। त्यहाँदेखि त्यो दृष्टिकोणबाट मात्रै हामीले हेर्नु मिल्दैन, त्यहाँ चाहिँ धेरै हाम्रो स्ट्याटस भएका नेपाली व्यक्तित्वहरू पनि छन्। र कतार एयरवेजमा झन्डै झन्डै थर्ड म्यान म्यानेजमेन्टको 12औं तहको मान्छे पनि नेपाली छ, पाइलटहरू छन्, होइन, त्यहाँ नभएको होइन।
अहिले राष्ट्रपतिदेखि प्रधानमन्त्री सबैले हाम्रो नेपाली युवा विपिन कार्कीको रिहाईको पहल पनि गरिदिनको लागि कतारी आमिरसँग आग्रह पनि गर्नुभएको छ। यो विषयमा कुरा पनि उठाइसक्नु भएको छ। इजरायली हमास युद्धमा पनि कतारले नै मध्यस्थता गरेका कारणले नै बन्दीहरू पनि रिहा भए। उसले चाहे युद्ध रोक्न सक्छ भन्ने समेत आकलन गरिन्छ भने हमासको मुख्यालय पनि कतारमै रहेको छ। यो अवस्थामा इजरायल हमास युद्धमा बेपत्ता भएका नेपाली नागरिक विपिन कार्कीको अवस्था रिहाईको आशा या पहल गर्ने वातावरण सरकारले बनाइरहँदाखेरि अब के हामीले आशा गर्न सक्छौँ?
होइन, आशा गर्न सकिन्छ। किन अमेरिकाको भिजा अघि तपाईँले भनेको जस्तो हमासको पनि त्यहाँ अफिस छ। हमासमा उनीहरूले अहिले मात्रै होइन, धेरै पहिलाबाट उनीहरूले उनीहरूलाई फाइनेन्सियली सपोर्ट पनि गरिरहेको छ। त्यहाँदेखि हमासको रिलेसन चाहिँ असाध्यै राम्रो छ। तर एउटा कुरा के भन्दाखेरि हाम्रो डिप्लोमेटिक इफोर्ट्स चाहिँ नपुगेको। थाइल्यान्डको उदाहरण, थाइल्यान्डको मान्छे छोडिदियो, तर थाइल्यान्डले आफूले रिक्वेस्ट गरेर हमासबाट छुटाउनुभन्दा अगाडिसम्म एक शब्द पनि बोलेन उसले हमासको विरुद्धमा। हेर्नुहोस् है, डिप्लोमेटीमा के हुन्छ भने तपाईँले मैले प्याट्ट बोल्ने बित्तिकै एउटा नराम्रो इम्प्याक्ट पर्छ नि। कहिलेकाहीँ के हुन्छ भने नबोलिकन बस्दा पनि सफलता हासिल हुन्छ क्या। हामीले अलिकति कमजोर त्यहाँ छ, हाम्रो डिप्लोमेटिक इफोर्ट्समा त्यहाँनिर कमजोर छ क्या। हामीले त्यहाँ सर्टेन कुराहरू तपाईँले हेर्नुभयो भने, अब मैले डाइरेक्टै नभनौँ, धेरै कुराहरू हामीले त्यहाँ उ गरेका छौँ, हतारमा चाहिँ नि वक्तव्य निकाल्ने ऊहरू गरेका छौँ। त्यो नगरिकन हाम्रो मान्छे छ भनेपछि जस थाइल्यान्डले गरेको जस्तो गरेर चुप्लाएर बसेर अनि छुटिसकेपछि बल्ल जे आफूले गर्नुपर्ने अथवा आफ्नो ओपिनियन सेयर गर्नुपर्ने गरेको र त्यो साधारण साधारण डिप्लोमेसी भन्छ घरमा पनि हामीले त्यो परिवारमा प्रयोग गर्छौँ चाहेर पनि। हुन त अब अमेरिकाको भिजिटमा राष्ट्रपतिज्यूले, प्रधानमन्त्रीज्यूले सबैले भनिसकेपछि त्यो ठुलो कुरा होइन उहाँहरूको लागि चाहिँ नि, छोड्न सक्छ, म त आशावादी छु।
तर अलिकति ढिलो भयो कि भन्ने कुरा पनि भयो, दबाबमूलक या कूटनीतिक पहल गर्नको लागि चाहिँ ढिलो भयो।
होइन, अब ढिलो छ, कुटनीतिक पहल चाहिँ अलिकति ढिलो भएको हो, त्यो चाहिँ मान्नुपर्छ। किनभने त्यसमा म अहिले भने हाम्रो अलिकति त्यसमा कमजोरी पनि छ, तर अझ पनि आशा छ हामीलाई चाहिँ। किन भन्दाखेरि अमेरिकाले सिरियसली नै त्यो पक्षलाई अलिकति सिरियसली हेर्नु भने त्यो ठुलो कुरा हमासको लागि होइन। किन हमासको धेरै कुराहरू चाहिँ नि सहयोगको रूपमा चाहिँ कतार रहेको छ, त्यसले गर्दा यसमा सम्भावना छ।
हस् डाक्टर साहब, कार्यक्रममा आइदिनु धेरै धेरै धन्यवाद।
ल, thank you, धन्यवाद।